नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। त्यसैगरी पोखरा भाषा तालिम केन्द्र प्रालीको इन्स्टिच्युटदेखि मैले तपाईहरूलाई कोरियन भाषाका विभिन्न कुराहरूको बारेमा जानकारीमूलक भिडियोहरू उपलब्ध गराइरहेको छु र यदि तपाईले इन्स्टिच्युटमै आएर अध्ययन गर्न चाहनुहुन्छ भने पनि पोखरा भाषा तालिम केन्द्र पोखरा चिप्लेढुङ्गाबाट केही भित्र पुरानो पन्थीगल्ली स्थित रहेको छ। साथै यसको शाखा अफिस चाहिँ महेन्द्र पुलमा पनि रहेको छ। भन्दै च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र आज हाम्रो टपिक रहेको छ ग्रामर सम्बन्धी नाउनलाई लिएर आएका छौँ। अघिल्लो दिनमा हामीले 10 देखि 20 नम्बरसम्मको ग्रामर सिकेका थियौँ भने आज हामी 21 नम्बरदेखि कति भ्याउँछौँ हेर्दै जानेछौँ। र 21 नम्बरमा रहेको छ नाउन प्लस बुथ बाट अथवा देखि भन्ने अर्थ दिन्छ, जुन समय जनाउँदा प्रयोग गर्ने भएकाले समयको पछाडि राखिन्छ र गर्ने कुनै काम मध्ये सबैभन्दा पहिले गर्नुपर्ने कामसँग पनि जोडिएर आउँछ भन्ने कुरा छ। फोगी उदाहरण ओनल बुथ खोम्बुरल हाम्निदा आजदेखि अध्ययन गर्छु भनेर भन्ने भयो। बुथ भन्नेमा समयमा जोडिने भयो। त्यसै गरी हान्सी बुथ 1 बजेदेखि इरुल सिजाक हाम्निदा 1 बजेदेखि काम सुरु गर्छु भनेर पनि भन्न सकियो। पार्टिकल सिङ्गल छ, त्यही भएर भवेल कन्सोनेन्ट केही छुट्याउनु परेको छैन। आछिम बुथ बिहान, आछिम भनेको बिहान, बुथदेखि बिहानदेखि सलसारुल हेयो बिहानैदेखि पखला, यसलाई हेस्सयो भनेर बनाउन पनि सकिन्छ हामीले। हेस्सयो पास्ट टेन्समा लाग्यो, यो चाहिँ लाग्छ भन्ने भयो। यसरी हेस्सयो बिहानैदेखि पखला लाग्यो भनेर भन्न सकिन्छ। पार्टिकल सिङ्गल भयो, भवेल कन्सोनेन्ट केही पनि छुट्याउनु परेन, तपाईहरुले बुझिहाल्नुहुन्छ। यान्सु भाषा भनेको छ, तपाईहरुले दुई चारवटा यसको यान्सु गर्नुहोला। र 22 नम्बरमा छ नाउनसँग काजी भन्यो भने सम्म, जुन हो समय र स्थान सबै ठाउँमा सम्म भन्ने अर्थ दिन्छ। फोगी उदाहरण सिजाङ एस बजारबाट वैसाकाजी कम्पनीसँग खरस खाम्निदा। खत्ता भनेको हिँड्नु हो, खत्ता भनेको हिँड्नु हो र हिँड्नुबाट खरस भयो। भिएसटी प्लस आ अ य प्लस स भनेको इन्फर ल्याङ्ग्वेजमा के हो त एर भनेर अर्थ दिन्छ। खाएर, गएर, हिँडेर, बोलेर, सुनेर हो। त्यही भएर यसमा आ अ य भनेको स्वर वर्णबाट भएपछि जसै पनि के हुने भयो त इन्फर्मलको फर्म्याटमा जाने भयो। खत्ताबाट दबाट रमा परिवर्तन हुने, दबाट रमा परिवर्तन भयो स्वर आएको हुनाले है त। त्यसो हुँदा खत्ताबाट खरस खाम्निँदा हिँडेर जान्छु। नेपाल एस नेपालदेखि हाङ्गुक काजी कोरियासम्म फिएङ्गिरो खाम्निदा नेपालदेखि कोरियासम्म हवाईजहाजमा जान्छु अथवा म हवाईजहाजद्वारा जान्छु भन्ने कुरा पनि यसले गर्यो। र यहाँ चाहिँ काजी भनेको सम्म भनेर भन्ने कुरा भयो। ल त्यसै गरी अर्को सिङ्गल पार्टिकल छ 23 नम्बरमा नाउनसँग ए भनेर भन्छ। को भनेको हो, विशेष गरी आफ्नो स्वामित्व जनाउँदा प्रयोग गरिन्छ। रामको, श्यामको, हरिको, कृष्णको भनेर यसरी को भनेर भन्दाखेरि। र फोगी उदाहरणमा भन्छ इख सुन यो कसको नुगुए मुल्गनी इम्निका भनेको यो सामान कसको हो अथवा यो कुरा कसको हो भनेर भन्ने कुरा भयो। यस्तो बेलामा इगसुन नुगुए मुल्गनी सुम्मिका यो कुरा यो चिज कसको सामान हो भनेर भन्न पनि सकियो। त्यसै गरी छिङ्गुए, छिङ्गु भनेको साथी, ए भनेको को, छिङ्गुए छेगिम निदा साथीको किताब हो। र यो उ प्लस ई को उच्चारण यदि शब्दको सुरुमा छ भने यसलाई उही भनेरै भन्ने हो, शब्दको बिचमा छ भने ई र अन्तिममा छ भने ए भनेर यसरी उच्चारण हुन्छ। यो कुरालाई पनि याद गर्नु पर्यो। र थोने पैसाको खाच्छीगा मान्सुम निदा पैसाको भ्यालु अथवा पैसाको महत्त्व एकदमै धेरै छ भनेर भन्नु पर्यो। र अन्तिम यो थोन भन्नेमा पनि ए भनेर आयो, पार्टिकल सिङ्गल भयो। बुवाको दिदीको, दाईको, आमाको, जसको पनि भन्ने बेलामा को भन्ने अर्थ लाउनु पर्यो भने यो ए प्रयोग गर्ने हो। त्यसै गरी 24 नम्बरमा छ नाउनसँग एगे अथवा के भनेको लाई भनेर भन्छ। सामान्यतया यसको प्रयोग कुनै व्यक्तिसँग कुनै कुरा दिँदा प्रयोग गरिन्छ र के भन्ने चाहिँ ठ्याक्कै केसमा हो, आदरार्थी शब्दमा प्रयोग गर्ने, अलि सिनियर व्यक्तिहरूलाई प्रयोग गर्दा के, नत्र भने एगेको प्रयोग गर्दा लाई भनेर अर्थ दिने भयो। फोगी उदाहरण यज छिङ्गु एगे छुम्निदा केटी साथीलाई दिन्छु अथवा यज छिङ्गु एगे भन्नाम्निदा केटी साथीलाई भेट्छु भनेर भन्न सकियो। र साजाङनिम के, साजाङनिम मालिकलाई अथवा आफ्नो कम्पनीको बोसलाई के हो त के भनेर अलिकति आदरार्थी किसिमको यो के भनेर लाई भन्ने ग्रामर पार्टिकललाई प्रयोग गर्न सकियो। छुदाबाट छुम्निदा भनेर भनेको छ, मालिकलाई दिन्छु, साहुलाई दिन्छु भनेर भन्ने कुरा भयो। यो पनि लगभग सिङ्गल पार्टिकल नै भयो। सिङ्गल पार्टिकल सजिलो छ, धेरै नभुलौँ, मिनिङ मात्रै घोक्यो भने पनि जानिहालिन्छ। र नाउनसँग एगेस अथवा हान्थेस अथवा केस भन्यो भने बाट भन्ने अर्थ दिने भयो र केस भन्यो भने आदरार्थी शब्दमा प्रयोग गर्ने हो, अरू चाहिँ सामान्यमा प्रयोग गर्न सकियो। सिल्लाङ एगेस श्रीमानबाट छनुवारुल वासम्निदा, श्रीमानबाट फोन आयो। सिल्लाङ भनेको के हो त दुलाहा अथवा श्रीमान भनेको उच्चारण चाहिँ के ल्याउनु पर्यो यसरी सिल्लाङ है, सिन्द्राङ होइन, सिल्लाङ भनेर यसरी उच्चारण लेख्नु पर्यो यसको। एगेस छनुवारुल वासम्निदा आयो हो र यसको उच्चारण पनि के हुने भयो त छ नुवा, नमाथि गएर न र लगो लगत्तै ह छ भने हको उच्चारण हुँदैन, छ नुवा, नमाथि गएर नुवा, छ नुवा भनेर यस्तो खालको उच्चारण आउने भयो, वासुम्निदा आयो। र आबजी केस बुवाबाट सन्मुरुल फादा सुम्निदा, बुवाबाट उपहार पाएँ भनेर भनौँ है। आबाजी भन्नेमा केसको प्रयोग गर्ने भनेको थियो यहाँ है, सिनियर पर्सनमा केस भनेर प्रयोग भइहाल्यो अथवा हान्थेस भनेर भन्यो भने पनि आखिरी कुरा एउटै हो, बाट भन्ने नै हुने भयो। भने 26मा नाउनसँग हान्थे मात्रै भनेको सँग अथवा लाई भन्छ, प्राणी विशेषमा मात्र प्रयोग हुन्छ र फोगीमा भन्छ यङ हान्थे दाजुसँग फेन्जिरुल पुचिमनिदा दाजुलाई चिठी पठाउँछु अथवा दाजुसँग चिठी पठाउँछु। नुना हान्थे छनुवारुल सुम्निदा दिदीलाई फोन मैले गरेँ भनेर हादाबाट पास्ट टेन्समा हेयो भनेर भनेको कुराहरू छ। हादा भन्यो भने गर्नु, हादाबाट हेसुम्निदा भनेर फर्मल ल्याङ्ग्वेजमा पास्ट टेन्स बनाएर टुङ्गाएको छ। यान्सु भाषा यो अभ्यास गर्नुहोस् भनेर भन्छ। अभ्यासहरू तपाईँहरूले दुई चारवटा गर्दै गर्नुहोस्। र 27 नम्बरको ग्रामरमा जाउँ। नाउनसँग वा गुवा राङ इराङ भनेको र वासँग साथै भनेर भन्छ। र भवेल इन्डिङ आयो भने वा अथवा राङ, कन्सोनेन्ट इन्डिङ आयो भने गुवा अथवा इराङको प्रयोग गर भनेर भन्छ। फेराङ फानारल साम्निदा नस्पति र केरा किन्छु अथवा अमनी भन्यो भने के हो त अन्तिममा इ आयो स्वर वर्णमा इन्डिङ भयो। त्यसै गरी अमनी राङ खाच्छी खाम्निदा आमासँग सँगै बस्छौँ भएछ। यसमा के बनाउनु पर्यो खाम्निदा भयो भने जान्छु अथवा जान्छौँ भनेर भन्नु पर्यो र बस्छौँ भन्यो भने त साम्निदा भनेर साल्दाबाट बनाउनु पर्यो। त्यसै गरी कन्सोनेन्ट इन्डिङमा उरी मोदु हाम्के साम्निदा हामी सबै सँगै बस्छौँ भनेर यसरी हाम्के भन्यो भने पनि के हो त सँगै भनेको है, सँगै बस्छौँ भनेर भन्ने कुरा भयो। र मुरिराङ पानी र उयुरल दुध मासिदा पिउनुबाट मासिम्निदा पिउँछु, मासिदा, मासिदा भनेको के हो त पिउनु हो भने मासिम्निदा पिउँछु, पानी वा दुध पिउँछु भनेर यसको सट्टामा वा भनेर भनिदिँदा पनि भयो, पानी अथवा दुध पिउँछु भनेर भन्ने कुरा भयो। वाक्यमा जे अलिकति सुइटेबल हुन्छ त्यसैलाई बनाउन सकियो। र 28 नम्बरमा भन्छ नाउनसँग हागो भनेको सँगै साथै र भनेर भन्छ। फोगी उदाहरण उनुलागो नेरुन खच्ची इरुल हासेयो, आज र भोलि सँगै काम गर्नुहोस् भनेर भनेको छ। राम्यन हाको पाङ्गुल मक्सुम्निदा, चाउचाउ र पाउरोटी खान्छु भनेर भन्छ। सिङ्गल पार्टिकल। र 29 नम्बरमा रहेको छ नाउनसँग ना अथवा इना वा अथवा भनेर एउटा संयोजक हो र भवेल एन्डिङ छ यदि भने त्यस्तो बेलामा नाको प्रयोग गर्ने, कन्सोनेन्ट एन्डिङ छ भने इनाको प्रयोग गर्ने। फोगी उदाहरणमा भन्छ छुसुना उयुरल फाम्निदा, जुस अथवा उयु फाम्निदा, फाल्दाबाट बेच्छु, फाल्दा बेच्नुबाट बेच्छु, फाम्निदा बेच्छु। फाबिना ख्वाइरुल छुसेयो, भात वा फलफुल दिनुहोस् भनेर भन्छ। कन्सोनेन्ट एन्डिङमा श्रीना मोल छुसेयो, रक्सी वा पानी दिनुहोस्। हाङ्गुग कोरियन भाषा ना अथवा यङरो अङ्ग्रेजीमा मारेयो, कुरा गर्छु अथवा कुरा हाँसेयो भनेर कुरा गर्नुहोस् भनेर भन्न पनि सकियो। र नम्बर 30 नम्बर ग्रामर रहेको छ नाउनसँग मान भनेको मात्र, यो मात्र त्यो मात्र भनेर सिङ्गल पार्टिकल। फोगी उदाहरणमा भन्छ यगिनन किम्फाब मान फाम्निदा, यहाँ किम्फाब मात्रै बेचिन्छ। हाङ्गुक नोरेमान थुसुमिदा, कोरियन गीत मात्र सुन्छु भनेर पनि भन्न सकियो। 31 नम्बरमा रहेको छ नाउनसँग फोदा भन्दा तुलना गर्दा फोगी उदाहरणमा उयु फोदा छुसरल फिस्साम्निदा, दुध भन्दा जुस अलिकति महँगो छ। फिस्सादा भन्यो भने के हो त महँगो हुनुभयो। फिस्सादा भन्यो भने के हो त महँगो हुनु, रेट अलिकति उच्च हुनु। र ह्यङफोदा दाजुभन्दा दाईभन्दा नामदोङ सेङ्गी खयो, भाइ अलि ठुलो छ अथवा अग्लो छ भनेर भन्छ। खुदा, खुदा भनेको ठुलो हुनु अथवा अग्लो हुनु भनेर भन्ने कुरा भइहाल्यो। यसमा नबुझेको पनि त्यस्तो केही छैन होला। 32 नम्बरमा जाउँ। सिङ्गल पार्टिकल नाउनसँग फाके बाहेक भन्दा भनेर अर्थ दिन्छ। यो बाहेक अरू चिज नहुँदा यसको प्रयोग गरिन्छ। जस्तै फोगीमा भन्छ हाङ्गुक मारुल चोकुम फाके मोसेयो, कोरियन भाषा अलिकति भन्दा पनि जान्दिनँ। मत भनेको के हो त नेगेटिभ भनेको कुनै पनि गर्न नसक्नु भन्ने असामर्थ्य जनाउने बेलामा यसरी मोत भनेर भन्छ र ठाडो तरिकाले भन्ने बेलामा आन भनेर भन्छ। अर्थ दुइटैको न नै हो, एनजी दुइटै चाहिँ के हुन् नेगेटिभ नै हुन्। त्यसै गरी खेखोगी फाक्के था मक्सुम्निदा, कुकुरको मासु बाहेक सबै खान्छु भनेको खानाहरूमध्ये सबै खान्छ, उसले नखाने भनेको के हो त यो खेखोगी मात्र हो, कुकुरको मासु मात्र नखाने हो भनेपछि मासु के को ल्याउँ भन्दा कुकुरको मासु बाहेक था मक्सुम्निदा सबै खान्छु, जे ल्याउँदा नि हुन्छ भनेर भन्ने कुरा भइहाल्यो। त्यस पछाडि हामी 33 नम्बरमा छौँ। नाउनसँग दो भन्यो भने पनि अथवा र भन्ने अर्थ दिन्छ र फोगी उदाहरणमा साम्यागुम भन्यो भने बोनस हो। साम्यागुमदो मोत फादसयो, बोनस पनि पाएको छैन अथवा पाइएको छैन भनेर भन्न सकियो। छदो मलाई पनि मोरुगेसुमिदा, मोरुदा, मोरुदा भन्यो भने के हो त थाहा नहुनु हो, इन्फर्मलमा मोल्लायो भनेर भन्न सकियो भने यसमा मुरुगेसुमिदा मलाई पनि त्यस्तो खासै थाहा छैन भनेर भन्न सकिने कुरा भयो। र 34 नम्बरमा छ नाउनसँग राधो अथवा इरादो भए पनि पार्टिकल दुईटा आइहाल्यो। दुईटा पार्टिकल आयो भने पक्कै पनि छुट्याएर प्रयोग गर्नुपर्छ भन्ने तपाईहरुलाई थाहा छ। भवेल इन्डिङ आयो भने राधो प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ आयो, व्यञ्जनमै इन्डिङ आयो भने त्यो बेलामा इरादोको प्रयोग गर्ने। फोगी उदाहरणमा भन्छ हारु राधो खिदार्य छुसेयो, एकै दिन भए पनि वेट गरिदिनुहोस्, पर्खिदिनुहोस्, कुरिदिनुहोस् भनेर भन्ने कुरा भयो। सुरी राधो मुरी राधो, रक्सी भए पनि पानी भए पनि मानी मासिमेन आन्दोयो, धेरै पियो भने हुँदैन भनेर भन्छ। त्यसै गरी नेफारी राधो, नेपाल इरादो भनेको नेफारी राधो, र माथि गएर नेफारी राधो खाप्सिदा नेपाल भए पनि जाउँ भनेर भन्यो। जस्तै कोरियनहरूले 2-3 ठाउँमा जाने प्लान बनायो, अन्त अन्त भिजा लागेन अथवा केही कारणले चाहिँ नेपालको लागि हो भने के भन्ने भयो त, नेपालै भए पनि जाउँ भनेर भन्ने कुरा भयो। र यता भन्छ छाम्सी रादो, छाम्सी भनेको एकैछिन भनेको हो, एकैछिन भए पनि छाल राम्रो सेङ्गा घाप्सिदा, राम्रो सोच गरौँ, अलिकति राम्रो विचार गरौँ भनेर भन्ने भयो। यसरी सोच अथवा विचार भनेको हो, यसरी सेङ्गाक भनेको चाहिँ है, सेङ्गाक। र नम्बर 35 मा भन्छ नाउनसँग ते भन्यो भने को बेलामा, को समयमा, कुनै काम गरेको बेलामा, गरेको समयमा भन्ने कुरा हो। फोगीमा भन्छ योगा ते नेपारे खाम्निदा, बिदाको समयमा नेपाल जान्छु अथवा खोयाङे खाम्निदा गाउँमा जान्छु, घरमा जान्छु। त्यसै गरी छुमाल्ते सप्तान्तको बेलामा खाच्छी फनेम्निदा, सप्तान्त मैले सँगै बिताउँछु अथवा छुमाल्ते सप्तान्तको बेलामा मान्नाम्निदा मैले भेट्छु भनेर अथवा मान्नसम्निदा मैले भेटेँ भनेर पनि भन्न सकियो। र अगाडिको ग्रामरहरूमध्ये त्यसको के हो त भी र आन भिएस न भनेको यो दुईटाको बारेमा के हो त कुराकानी, दुईटै न नै हो, दुईटै एनजी नेगेटिभमै हो, वाक्यमा जसरी पनि काम हुँदैन। जस्तै फोगीमा भन्छ होएसाए कम्पनीमा खादा हो भने खादाको खायो हुन्थ्यो, कम्पनीमा जान्छु हुन्थ्यो भने जान्न भन्यो भने अगाडि ल्याएर आन थपिदियो भने म जान्न, आन खायो जान्न भनेर भन्न सकियो। त्यसै गरी इरुल काम हादाबाट हाम्निदा गर्छु हो भने अगाडि ल्याएर आन थपिदियो भने मैले काम गर्दिनँ भनेर यसरी वाक्यलाई उल्टो बनाउने भयो। र फुसाने बुसानमा मोत खायो, बुसानमा म त जान सक्दिनँ भनेर यसरी मोतले चाहिँ जान नसक्ने कुराहरूलाई दियो। यसले चाहिँ ठाडो आदेश भन्यो, जहिले पनि ठाडो किसिमको भयो यो, जान्न खान्न भनेर भन्यो भने यता चाहिँ जान सक्दिनँ भनेर भन्ने कुरा आयो, न नसक्नु भनेर भनेको है। बुसान भनेको के हो त एउटा ठाउँको नाम अथवा एउटा समुद्र भएको सहर सिटी नजिकैको बुसान भनेर हुने भयो। र फामे राति मोत छास्सयो, अब छास्सयो भन्यो भने के हो त सुत्न सक्नु हो भने मोतले नेगेटिभ लाएर मैले त राति सुत्न सक्दिनँ भनेर सुत्न नसक्ने अलिकति असामर्थ्य भनेर त्यस्तो किसिमको कुराहरू देखाउँछ। त्यसै गरी 37 नम्बरमा छ नाउनसँग रास इरास यस इयस भनेको के हो, सबै भएर भनेको हो। भवेल एन्डिङमा छ भने रास र यस, कन्सोनेन्ट एन्डिङ हो भने इरास र इअस भनेर यसरी हुने कुरा भयो। यहाँ इयस भए चाहिँ अस भनेर भन्नु पर्यो है। त्यसै गरी यता भन्छ छिङ्गुरास साथी भएर हाङसाङ सधैँ साराङ अमिदा साथी भएर सधैँ माया गर्छु अथवा मेक्चुरास बियर भएर छाल मासिमनिदा राम्रोसँग मैले पिउँछु, नत्र अरू भए त्यति राम्रोसँग पिउन सक्दिनँ। मेक्चु खाइरहेको हो त्यही भएर बियर भएर राम्रोसँग मैले पिउँछु भनेर भन्छ। उच्चारण मेक्चु हुने भयो, मेक्चु भनेर भन्ने भयो। गको लगतै ज छ भने जको उच्चारण त हुने भयो। कुन कुनमा त भन्दा ग द ब र स को लगत्तै ज छ भने जको उच्चारण च हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो हामीले। त्यसै गरी थोनी रास पैसा भएर इरुल मानी हेयो, पैसा भएर काम धेरै गर्छु। काम किन गर्छस् त भन्दा काम गर्यो भने पैसा आउँछ, पैसा धेरै छ काममा, त्यही भएर मैले पैसा एकदम धेरै पैसा भएर अनि काम मैले एकदम धेरै गर्छु भनेर भन्ने भयो। त्यसै गरी इरियो इरिरास मानी छाम्निदा आइतबार भएर धेरै सुत्छु, किन भन्दा आइतबार भनेको एउटा छुमालो सप्तान्त हो। सप्तान्तमा ड्युटीमा जानु परेन, नपरेपछि मजाले मैले एकदम धेरै सुत्छु भनेर भन्ने कुरा छ। र 38 नम्बरमा नाउनसँग राम्यान इराम्यान भयो भने भिएसटीसँग राम्यान कन्सोनेन्टसँग भवेल एन्डिङसँग राम्यान कन्सोनेन्ट एन्डिङसँग इराम्यान भनेर प्रयोग हुने भयो। फोगी उदाहरणमा भन्छ उइसाम्यन, उइसा रामेन। उइसा भनेको के हो त? डाक्टर हो। यहाँ स्वरमा एन्डिङ छ त्यही भएर रामेनको पर्यो। डाक्टर हुनुभयो भने खानान हान सारामुल गरिब मानिसहरूलाई छाल राम्रोसँग फजुसेयो, अलिकति हेरविचार गरिदिनुहोस् भनेर भन्ने कुरा आयो। त्यसै गरी सँगसँगनिमी राम्यन शिक्षक हुनुभयो भने सुवपुल कक्षा छाल राम्रोसँग खारु छिल्कयो। म शिक्षक हुनुभयो भने सिकाउने छु भनेर भने अलिकति यो नमिले जस्तो भयो। शिक्षक हुनुभयो भन्दा नि शिक्षक भएँ भने आफू हो भने म शिक्षक भएँ भने कक्षा राम्रोसँग मैले सिकाउने छु भनेर भन्ने कुरा रहेको छ। त्यसै गरी नम्बर 39 मा नाउनसँग पुनमान आनिरा मात्र नभएर, कुनै कुरा यो मात्र नभएर अथवा त्यो मात्र नभएर भन्ने कुरा हुने भयो। फोगी उदाहरणमा भन्छ यी सुव पुन यो कक्षा ओनल पुनमान आनिरा आज मात्र नभएर नेइल धोइसयो। यो कक्षा आज मात्र नभएर भोलि पनि छ, निरन्तर चल्नेछ भनेर भन्ने कुरा भयो। र हाङ्गुगे कोरियामा छादोङछा पुनमान आनिरा गाडी मात्रै नभएर फसुदो बसको पनि फ्याल्ली हामीदा सुविधा छ भनेर पनि अलिकति सुविधाजनक छ भनेर भन्ने कुरा भयो। भनेको मात्र नभएर, यो मात्र नभएर, त्यो मात्र नभएर अन्य कुराहरू पनि भएको अवस्थामा हुने भयो। त्यसै गरी आजको लास्ट ग्रामर यो 40 नम्बरको पढौँ, त्यस पछाडि भोलि पढौँला। नाउनसँग छरम भन्यो भने झैँ अथवा जस्तै कुनै पनि कुरा डिट्टु हुने, सेम टु सेम हुने त्यस्तो कुरामा चाहिँ छरम भनेर भन्ने भयो। फोगी उदाहरण, फोगी छरम भन्यो भने उदाहरणमा जस्तै भनेर भन्ने हो। ओनल्दो आज पनि अझै छरम हिजो जस्तै अल्सिमी हाप्सिदा मेहनत गरौँ भनेर भन्यो। अब कुनै काम एकदम मेहनतका साथ लगाएर हिजो गरेर त्यो काम सफल भएको थियो भने आज पनि के भन्ने भयो त? ओनल्दो अझै छरम यल्सिमी हाम्निदा अथवा हाप्सिदा, आज पनि हिजोको जस्तै मेहनत गर्छु अथवा मेहनत सबै मिलेर हामी हाप्सिदा भन्यो भने गरौँ भनेर भन्न सकियो। र अर्को छ छे छिङ्गुन मेरो साथी खासु छरम गायकले जस्तै नोरेरुल छाल फुल्लयो भनेको फुरुदा भन्यो भने पनि के हो त? गीत गाउनु भनेर भन्ने कुरा भयो। बोलाउनु अथवा गीत गाउनु भन्ने फुरुदा भनेर भन्ने भयो। छे छिङ्गुनन मेरो साथी खासु छरम भनेको डिट्टु गायककारले जस्तै नोरेरुल छाल फुल्लयो भनेर इन्फर्मल ल्याङ्ग्वेजमा भनेको छ। यदि चाहिँ फुरुमनिदा भनेर पनि यसलाई भन्न सकियो। र अब हामीले भोलिको ग्रामरमा 41 मा नाउन प्लस सेयो ई सेयो भनेको नु हुन्छ भनेर पढ्नेछौँ। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। र मैले तपाईँहरूलाई रोटेसन गरेर कहिले टेक्स्ट बुक, कहिले बेसिक बुक, कहिले मिनिङहरू, कहिले ग्रामरहरू, साथै तपाईँहरूलाई कहिले मोडल क्वेसनहरू सोलुसन पनि गराउँदै आइरहेको छु। र तपाईँले जति पनि कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो र बेल आइकनलाई पनि दबाउनु भयो भने कोरियन भाषा सम्बन्धीका र कोरियाका गतिविधिहरूमध्येका सम्पूर्ण भिडियोहरू यस च्यानलमा राखिनेछ र तपाईँलाई केही न केही रूपमा भए पनि पक्कै पनि सहज मिल्नेछ भन्ने मैले एउटा अपेक्षा पनि राखेको छु भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। नेइल